गवाई सुन्नुहुने सबै मण्डलीहरूलाई ख्रीष्ट येशू प्रभुको नाममा जय मसीह छ। आजको साथमा हौसला दिन र शरीरको स्वास्थ्य जीवन, आत्माद्वारा अनन्त जीवनलाई दरिलो पार्नका लागि र अझै प्रभु येशू ख्रीष्टको अनुग्रहमा प्रशस्त आशिष र उहाँले अनुग्रह गर्नुभएका कुराहरू स्वर्गीय परमेश्वर पिताले इच्छा गरे बमोजिम आशिषले भरिपूर्णता हुन सक्ने मण्डलीमा हुनुपर्ने गुणहरू लिएर आएको छु। र तपाईँले यो भिडियो सकेसम्म नै सुन्नुहोस्, तपाईँको जीवनमा प्रशस्त आशिषले भरिनु हुनेछ र अनन्त जीवनको लागि पनि स्पष्ट रूपले तपाईँले थाहा पाउनुहुनेछ। र म पेन्टिकोस्टल मण्डलीद्वारा म जेम्स तामाङ पर्यो मेरो बाइबली नाम, र हजुरको माझमा एउटा आशिष प्रभुबाट पाएको आशिष बाँड्न र तपाईँलाई हौसला दिन र तपाईँको ठाउँमा पनि तपाईँले विश्वास गर्नुभयो र बाइबलको भर्सहरू तपाईँले रिसिभ गर्नुभयो, प्रभुले बोल्नुभएको वचन रिसिभ गर्नुभयो भने तपाईँको जीवनमा पनि प्रशस्तै आशिषहरू देख्न पाउनुहुनेछ र तपाईँको दिपदिप भएको बत्तीहरू कहिले निप्नु हुने पाउने छैन। र भन्दै म अब गवाईतर्फ जाँदैछु। र प्रभु येशू ख्रीष्टको अनुग्रहमा र नयाँ करारमा चिन्ह दिनुहुने चाहिँ को को हुन् त? हेर्नुहोस्, अब चिन्ह दिनुहुने तपाईँलाई अलिकति म भन्दछु। परमेश्वरको काम त जब प्रभु येशूलाई खडा नगरेसम्म उहाँको कामहरू पवित्र अगमवक्ताहरूले भन्नुभएको थियो। दर्शनमा, स्वप्नमा देखेर बाइबलमा लेखिएको कुराहरू स्पष्ट भएर आएको छ। तर नयाँ करारमा चाहिँ हिब्रू 1:2 भने चाहिँ नयाँ करारमा, पुरानो करारमा विभिन्न किसिमले परमेश्वर आफ्ना अगमवक्ताहरूसँग बोल्नुभयो, तर नयाँ करारमा आफ्नो पुत्रद्वारा काम गर्नुहुन्छ भन्नुभएको छ र पुत्रद्वारा काम गर्नुहुने। र अर्को भागमा नयाँ करारमा पवित्र आत्मा दिनुहुने चाहिँ परमप्रभु परमेश्वर पिता होइन, उहाँ चाहिँ आफ्नो पुत्रलाई सबै अधिकार दिनुभएर उहाँ महिमित भएर रहनु भएको छ। उहाँलाई आराधना महिमा गर्दै रहेको मण्डलीमा उहाँ ज्योतिमा प्रकट हुनुहुन्छ, जो तपाईँको आत्मा पवित्र भएको छ भने देख्न सक्नुहुन्छ। र नयाँ करारमा प्रभु येशू नै हुनुहुन्छ पवित्र आत्मा दिनुहुने। र यो भागमा म पछाडि बताउनेछु। र विशेष गरिकन आजको भाग चाहिँ रहेको छ मण्डलीहरूले चिन्ह देख्ने काम। चिन्ह कस्तो चिन्ह तपाईँ देख्दै हुनुहुन्छ? र यो विशेष गरिकन चाहिँ पेन्टिकोस्टल मण्डलीको लागि हो, किनभने प्रभु येशूले मण्डली स्थापित गरेर स्वर्ग जानुभएको चाहिँ पेन्टिकोस्टल मण्डली हो। र पेन्टिकोस्टलको दिन भनेर प्रेरित 2 अध्यायको 1-2 भन्नुभएको छ। र यहाँनिर म अलिकति थपिहाल्छु। यसैले प्रभु येशूले कसरी स्थापित गर्नुभयो भन्दाखेरि प्रेरित 1:1 नै पढेर जानुहोस्, 5 के भन्नुभयो, यूहन्नाले त पानीले बप्तिस्मा दियो, तर तिमीहरूको अलिक दिनपछि तिमीहरू पवित्र आत्माले बप्तिस्मा हुनेछ भन्नुभएको थियो। र उहाँ स्वर्गारोहण हुनुभयो। तब थपक्क नै प्रेरित 2 अध्यायमा लेखिएको छ कि पेन्टिकोस्टको दिनमा पवित्र आत्माको आगमन भयो, ज्योति, आगो, हावाले भरिपूर्णता भयो त्यहाँ यरूशलेममा रहने। तब कोही अगमबानी बोल्न थाले, कोही अन्य भाषा बोल्न थाले, कोही चङ्गाइ हुन थाल्यो, बताएको छ त्यहाँ। र अब चिन्ह, अब फेरि हिजो आजको विश्वासीहरूमा अरू त कुरो गर्दैनौँ हामी, जसले पवित्र आत्मा मान्दैन, प्रार्थनाको दर्शनको उपभोग गर्दैन, तिनीहरूमा प्रभु येशूले भन्नुभयो चाहिँ भेद छैन। जसको भेद छ उसैले लिन्छ। तर भेद नहुनेहरूले किनकि आधा कल्चो पारेर लिएर जान्छ। खाना पकाउँदाखेरि पानी कम्ती भयो भने कटमिरे हुन्छ नि, आधा कल्चो हुन्छ नि, कोही पाक्छ कोही पाक्दैन है। त्यस्तै भयो भने अनन्त जीवन कसरी पाउन सक्ने, स्वर्ग कसरी चढ्न सक्ने? त्यस कारणले गर्दा मत्ती 12:31 र 32 को वचन पढ्नुहोस्, तपाईँले छर्लङ्गै बुझ्नुहुनेछ। यसै म भन्छु, प्रभु येशूले मलाई बेलुका प्रार्थनामा लगेर एकजना भाइलाई मैले पवित्र आत्मा रिसिभ गर्नुहोस् भन्दै थिएँ। मैले त्यो भाइलाई मानिरहेको थिएन, आफ्नो आफ्नो बुझाइ हुन्छ भन्दै थियो। एल्चदाईको भाइलाई भन्थेँ मैले। मलाई बेलुका प्रार्थना गरिरहँदा मलाई प्रार्थनामा के अरे दर्शनमा डोराउनु भयो, पवित्र आत्माले लगेर देखाउनु भयो। उसको ठाउँमा लगेर देखाउँदा पट अँधेरो कालोले, यस्तै कालोले छोपिराखेको थियो त्यो भाइलाई। उसको अनुहार चाहिँ बाहिर छोडिदिएको थियो, कालो अन्धकारले बाहिर छोडिदिएको थियो मपट्टि, र मैले देख्न सकेको थिएँ, उसको अनुहार चिनेँ। तर पछाडि चाहिँ यस भागमा यस्तै कालो थियो। अनि यतापट्टि चाहिँ उज्यालो ज्योति आएको थियो, एकदम लाइट बालेको जस्तो उज्यालो ज्योति आएको थियो। त्यहाँबाट भन्ने सुने मैले, त्यसले मलाई स्वीकारोस् भनेको मैले सुनेँ। ल, अब त्यो आवाज यतापट्टि त्यो सुन्यो भने यता दाहिनेपट्टि मैले सुनेँ, आधी पाप बोकेर स्वर्ग जान सक्दैन भनेको मैले सुनेँ। अब के दुष्टले दुष्टको कुरालाई रिसिभ गरोस् भन्छ र? ए सरी, दुष्टले प्रभुको कुरालाई रिसिभ गरोस् भन्छ र? कदापि भन्दैन। यो म अगमवक्ता हो। प्रत्येक प्रार्थनामा सपनामा मलाई पवित्र आत्माले स्वर्गहरू खुलिएको, भूत प्रेत कहाँ हिँड्दैछ, कुन बाटो हिँड्दैछ, आफ्नो घरमा कोही बेला हमला गर्न आउँछ, म अलिक कमजोर जस्तो भयो भने हमला गर्न आउला जस्तो गर्छ, अन्धकारहरू, यी सबै कुरा देखाउँछ, मण्डली देखाउँछ, अँधेरोमा छ कि उज्यालोमा छ त्यो देखाउँछ। त्यसै प्रकारले अब उज्यालो ज्योति चाहिँ पवित्र आत्माको ज्योति थियो, अनि मलाई स्वीकारोस् भनेको छ, तर त्यो भाइले स्वीकार्नु मान्दैन। लास्टमा मैले उहाँको फोनै बन्द गरेर राखिदिनु पऱ्यो। यस प्रकारले पवित्र आत्मा नमान्दा के हुन्छ तपाईँले सत्य गवाही सुन्नुहोस्। यदि यो गवाहीहरू तपाईँले स्वीकार्नु भएन भने तपाईँ आत्मिक क्षेत्रमा बढ्नु भएको छैन र प्रभु येशूको महिमाको कुराहरू पढ्नु भएकै छैन र स्वर्ग जाने, शरीरको मृत्युपछि स्वर्ग जाने यात्राको लागि तपाईँ तयार हुनुभएकै छैन। शरीरको मृत्युपछि आत्मा स्वर्ग जानुपर्ने चाहिँ आत्माको संसारलाई जानिनुपर्छ, आत्माद्वाराको कुरा जानिनुपर्छ। यसै प्रकारले अब आत्माको कुराहरू जानिनुपर्ने कुरामा म तपाईँलाई भन्दछु कि नयाँ करारमा चिन्ह दिनुहुने चाहिँ को हो? प्रभु येशूले त पिताले चिन्ह दिनुहुन्छ भनेको छैन। मत्ती 16:1 पढ्नु जानुहोस् कि फर्सीहरूले प्रभु येशूलाई भन्नुभएको छ, भनेको छ कि उहाँलाई परीक्षा गर्न र उहाँलाई जाँच गर्नको लागि स्वर्गबाट एउटा चिन्ह माग्यो भनेको छ प्रभु येशूले प्रचार गर्ने बेलामा। अनि चिन्ह माग्दाखेरि अब चिन्ह दिने चाहिँ को भनेर भन्यो त भन्दा प्रभु येशूले भनेछ व्यभिचारी पुस्ताले चिन्ह खोज्दछ, तर यूहन्नाको चिन्ह बाहेक केही चिन्ह दिने छैन भनेछ। 3मा 4मा गएर पढ्नुहोस् तपाईँ। तब भने अब मण्डलीहरूले पवित्र आत्माको चिन्ह र प्रभु येशू क्रिस्टको आत्माको चिन्ह खोज्नु भएन भने, कहिल्यै प्रार्थनामा दर्शन देख्नु चाहनुहुन्न भने 2 घन्टा 3 घन्टा 4 घन्टासम्म प्रार्थना गरिनुपर्छ भन्ने नियम छ मण्डलीमा। यो त नियम मात्रै हुन्छ। त प्रार्थना गर्दा पवित्र आत्माले दर्शन दिनु चाहनुहुन्छ। तपाईँलाई म इक्जाम्पल बताइदिन्छु, म छल गर्दिनँ। दर्शन कसरी देख्न चाहन्छु भने अब तपाईँको कुरा तपाईँलाई पहिला बताउँ। तपाईँ बेलुका खाना खाएर सुत्दाखेरि सपना कस्तो देख्छ? सपना त देख्छ देख्छ, मरेको आत्मा मरेकोले मात्रै देख्दैन। तर आत्मा मरेको छैन भने अन्य जातिको पनि आत्मा मरेको छैन, तर उनीहरू अन्धकारको सपना देख्छ। त क्रिस्चियनहरूले प्रभुको महिमाको ज्योतिहरूको कुराहरू देख्छ, र संसारको पनि देख्छ। त बेलुका खानापिना खाएर टक्कसँगले सुत्छ। सुतेपछि अनि आत्माले काम गर्ने समय आउँछ। शरीर निदाउँछ अनि आत्माले काम गर्न थाल्छ। तपाईँको आत्मालाई कुन ठाउँमा लैजान्छ? तपाईँ नेपालमा हुनुहुन्छ भने तपाईँ इन्डिया घुम्नुभएको थियो, तपाईँ साउदी अरब घुम्नुभएको थियो, या अमेरिका घुम्नुभएको थियो, तपाईँको आत्माले तपाईँलाई त्यही ठाउँमा पुर्याउँछ, लगेर देखाउँछ। पहिला भेटेको साथी भेटघाट हुन्छ, बातचित हुन्छ, खानपिन खान्छ, अनि फर्केर आएर शरीरमा पस्छ। अनि तपाईँलाई थाहा हुन्छ कि मैले सपना देखेँ, म यो ठाउँमा पुगेको थिएँ, त्यो ठाउँमा पुगेँ भनेर तपाईँलाई थाहा हुन्छ। आत्माकोबाट जानुपर्छ। हो, तपाईँले देख्नुभएको सपनाको मान्छे चाहिँ आत्मा अनि प्राण हो। मर्कुस 3 अध्यायमा प्रभुले भनेको छ, प्राण बचाउनु या नाश गर्नु कुन चाहिँ उचित हो भनेको छ। प्राण, अब प्राण कसरी भन्ने भने यो पनि म तपाईँलाई बुझाउँछु। सपनामा होस् विपनामा पशु प्राणीहरूलाई सबै प्राणी भनिन्छ, पशु अनि प्राणी भनिन्छ। अनि सपनामा पनि गाई बस्तु बाख्रा भेडा कुकुर बिरालो देखिन्छ, त्यो प्राणी भनिन्छ। अनि मान्छे पनि देखिन्छ, त्यो पनि प्राणी भयो। खासै गरेर आत्मा भनेको चाहिँ यसो सेतो हो, सेतो जुन हुरुरु हावा चल्छ होइन, त्यो हावाको थ्रुपमा हामी भनौँ आत्मा त्यस्तो हुन्छ। अनि त्यो आत्मा चाहिँ त्यो यो शरीर जस्तो प्राणभित्र हुन्छ। अनि हो त्यो प्राण चाहिँ शरीरको मृत्युपछि अनन्त जीवनको लागि स्वर्गमा प्रवेश गरिनुपर्छ र अनन्त जीवनमा प्रवेश हुनेछ। यूहन्ना 5:24 गएर पढ्नुहोस् तपाईँ। के प्रभुले छल गरेर भन्नुभयो कि प्रभुले भन्नुभएको कुरा मिलेन, मेरो जीवनमा त पुरो भयो त, र अरूको जीवनमा पनि पुरो भइरहेको कुराहरू हामी देख्छौँ। त्यसले गर्दा त्यहाँ के भनेछ भने जसले मेरो वचन मनन गर्छ र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ भनेछ। मलाई पठाउनु भनेपछि पिता परमेश्वरले पठाउनु भयो र उहाँमाथि विश्वास गर्छ र उसित अनन्त जीवन छ र ऊ न्यायमा पुग्नु पर्दैन, मृत्युदेखि जीवनमा प्रवेश गर्नेछ भनेछ। र अनन्त जीवनको फैसला पाउने चाहिँ मृत्युदेखि जीवनमा प्रवेश गर्नेछ। मृत्यु अनि जीवन किन त्यसो भयो, कसरी बुझ्नुहुने? अनि त्यस प्रकारले हामीले बुझ्नुपर्छ कि हामी जीवित छँदाखेरि नै प्रार्थनामा पवित्र आत्माले चलाउन थाल्छ। पवित्र आत्मा बोकेका छौँ हामीले आफ्नो हृदयभित्र, हाम्रो आत्मासँग बोकेको छौँ भने उहाँले जब हामी प्रार्थना गर्न थाल्छौँ, प्रशंसा महिमा गर्न थाल्छौँ, तब उहाँले हाम्रो आत्मालाई चलाउन थाल्नुहुन्छ। चलाउन थाल्दा कसरी चलाउँछ हेर्नुहोस्, म तपाईँलाई बताउँदैछु। उहाँले हाम्रो आत्मालाई निकालेर लान जानुहुन्छ। के सङ्गतिमा भूत प्रेत आउँदैछ, अन्धकार थियो, भूत थियो, खेदाउनु पर्यो, अनि हाम्रो आत्मालाई निकालेर झलक्क बाहिर लानुहुन्छ। अनि फट्ट आत्माले त्यहाँ देख्छ। त्यहाँ देखेपछि प्रभु येशूको ज्योति भनौँ, पवित्र आत्माको ज्योतिले, ज्योतिको शक्तिले निकालेर लगेर देखाएको हुन्छ। अनि त्यो अन्धकारले त्यो ज्योति देख्छ, तब ऊ फाटिएर भागिजान्छ। अन्धकार फाटिन्छ भन्छ नि, अन्धकार फाटेर भाग्छ, भूत प्रेत निस्केर भाग्छ। त्यो बिमारी चाहिँ उहाँलाई देखाउनु भयो भने त्यो बिमारी अघि नै प्रार्थना नगरी निको हुन्छ। त भयो नि। अब यो कुरालाई चाहिँ मण्डलीमा कसरी लिन्छ भने यसरी लिन्छ। प्रशंसा महिमा गर्ने तृषित छ, प्रशंसा महिमा त गरिरहेको छ। फेरि पवित्र आत्मा बोक्ने व्यक्तिको पनि पवित्र आत्मा बोकेको छ। अनि पवित्र आत्माले दर्शन देखाउनुको लागि, चिन्ह देखाउनुको लागि, जब हाम्रो आत्मालाई निकालेर लानुको लागि त हामीलाई शरीरमा निन्द्रा दिनु पऱ्यो नि त। आँखामा मिर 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 निन्द्रा आए जस्तो हुन्छ नि त। हामी अगमवक्ता है, अगमवक्ताबाट सिक्नुहोस् तपाईँहरू। अगमवक्ताले मात्रै अनन्त जीवन प्रवेश गर्नुपर्ने होइन। प्रभु येशूको चाहना र परमेश्वरको चाहना, जतिले प्रभु येशूमा विश्वास गरे ती सबैले अनन्त जीवनको लागि स्वर्ग जानुपर्ने आत्मा चाहिँ। र त्यो तरिका सिक्नु लागि अहिले जीवित छँदाखेरि नै हो। र मण्डलीमा स्पष्ट रूपमा अगमबानीहरू चाहिन्छ भने जबसम्म अगमबानी मण्डलीमा निस्किँदैन तबसम्म सेलाएको जस्तो हुन्छ। जब एक अर्काको अगमबानी आयो, कसैले आयो र त्यो अगमबानी उहाँले गर्दाखेरि बोल्दाखेरि त्यो पुरा भयो भने मण्डली उछल पछल खुसीले हुन्छ, देखेको छौँ कहीँ कहीँ ठाउँमा। त भने अगमबानी चाहिन्छ मण्डलीमा भने सिक्नुहोस् र अगमबानीद्वारा नै मण्डली उचालित हुन्छ र दुष्टले काम गर्नु पाउँदैन र अगमबानीमा ताजा मण्डली हुन्छ, चट्टानमाथि स्थापित गरेको मण्डली जस्तो हुन्छ, जस्तो होइन जो मण्डली हुन्छ। त भने तपाईँले अब यहाँ एउटा कुरो मैले सोध्दै फेरि यहाँ एउटा कुरा आयो त मण्डलीहरू चाहिँ के सोध्छ भने प्रभु घर यो सेवाग्राही सङ्गति कम्पाउन्डलाई तपाईँको रगतले बाँध्दछौँ, पवित्र आत्मा आगोले बाँध्दछौँ, कुनै हो हल्ला अनि कोही दुष्टको यो दुष्ट पितृहरू नआएको होस्, डिस्टर्ब नभएको होस्, तपाईँको रगतमा छुटकारा बोल्दछौँ भनेर भन्छ। तर प्रार्थना प्रशंसा महिमा गर्दै गर्दै जाँदाखेरि भरे मेर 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 आउनु थाल्छ, निन्द्रा आए जस्तो हुन्छ। अनि त्यतिखेर के भन्छ, ए दुष्ट निस्केर जा, ए निन्द्रा दिन थाल्यो दुष्टले, येशूको नाउँमा निस्केर जा भनेर भन्छ। ल त येशू प्रभुले मलाई के भन्नुभयो? प्रार्थनामा मैले येशूलाई भन्दै थिएँ, प्रभु तपाईँले कोही मण्डलीले दर्शन दिनुहुन्न, मलाई मात्रै दर्शनमा देखाउनुहुन्छ, तर मैले भनेको कुरा उनीहरू पत्याउँदैनन्। त उनीहरूलाई पनि म कस्तो छु र म कसरी दर्शन देखाउँदैछु, तपाईँको काम कसरी गर्दैछु, उनीहरूले पनि देख्न सकेको होस् त, उनीहरूको पनि आत्मा छ। उनीहरूलाई चाहिँ प्रार्थनामा किन दर्शन नदिनु भएको? मण्डलीहरूलाई दर्शन दिनुहोस् न, स्पष्ट जानु, उनीहरूको आत्मा छ भन्दाखेरि तिनीहरूले मेरै नाउँमा मलाई नै निकालेर खेद्छ भनेर भन्छ। किनकि येशू प्रभु आत्मा हुनुहुन्छ नि त। प्रेरित पावलले पनि भनेको छ, पहिलो कोरिन्थी ए दोस्रो कोरिन्थी 3:17 हुनसक्छ, पढ्नुहोस् तपाईँले, पहिलो कोरिन्थी या दोस्रो कोरिन्थी, मलाई दोस्रो कोरिन्थी जस्तो लाग्यो, दोस्रो कोरिन्थी 16 जस्तो लाग्यो, 3:16। प्रभु आत्मा हुनुहुन्छ भनेर प्रेरित पावलले पनि भनेको छ। त मण्डलीहरूले प्रभु आत्मा हुनुहुन्छ भनेर थाहा हुनु पर्दैन र भने उहाँ आत्मा हुनुहुन्छ, तर आत्मा चाहिँ मसँग बोल्नुहुन्छ र उहाँको महिमाको ज्योति त्यहाँ रहनुहुन्छ, दर्शन देखाउनुहुन्छ अनि जे काम हुन्छ उहाँलाई नै पिर परेको हुन्छ। तपाईँले यसैबाट जान्नुहुन्छ। प्रेरित 9 अध्याय र 18, 22, 26 पढ्नुहोस् त, खै लेखाइ त्यो गडबड भएको र माथि र तल अगाडिको पछाडि पछाडि अगाडि पनि भएको छ, 18 र 22, 26मा, तर 9मा पनि पढ्नुहोस्। जब दमस्कसमा पावल क्रिस्चियनहरूलाई पक्रिने दाउमा हिँड्दै थिएछ, क्रिस्चियनहरूसँग हिँड्दै थिएछ, त हिँड्दै गर्दा अब पावलको लागि सबैले प्रार्थना गरिरहेको होला नि त त्यो मण्डलीहरूले, त्यस कारण काम भयो। र भने त्यहाँ हिँड्दा हिँड्दा निकोडेमससँग हिँड्दा हिँड्दै, निकोडेमस नै होला, अचानक स्वर्गबाट उसले स्वर्ग खुलेको देखेर स्वर्गबाट ज्योति आएर तल ऊ भएको ठाउँमा झल्किँदाखेरि चाहिँ बर्लाकै लडेछ, पछारिएछ। त पछारिएछ र पछारिँदाखेरि उहाँले भने अरे, प्रभु तपाईँ को हुनुहुन्छ भन्दाखेरि नासरतको येशू म नै हो, तिमी मलाई किन सताउँछौ, सुइरोमा लात हान्यो भने आफैलाई दुख्छ भनेको छ त्यहाँ। त भने प्रभु को रहेछ भनेको चाहिँ ज्योति रहेछ नि। उत्पत्तिभन्दा अगाडि परमेश्वर पिताको साथमा पिता पुत्र भएर, पिता र पुत्र ज्योतिमा भएर रहनु भएको र प्रभु येशू जन्मिनुभयो र उहाँको महिमाको ज्योति रहेर काम गर्नुभयो। उहाँ ज्योति नै येशू अनि प्रभु नै येशू। अनि पवित्र आत्मा भनेको खास चाहिँ यस्तो ज्योति, सेतो, उज्यालो यस्तो छ। किनकि म अगमवक्ता हो, मैले 5 वर्षभित्रमा 8 चोटि स्वर्ग खुलेको देख्यौँ, स्वर्ग राज्य पुगेको देख्यौँ, नरक पनि देख्यौँ, आत्माले, शरीरले होइन, प्रार्थनामा। तब यही कुरो म तपाईँलाई भन्दैछु, तपाईँहरूले पनि चिन्ह खोज्नुहुन्न भने फर्सी र सदुकी भन्दा पनि तल्लो दर्जाको जस्तो हुन्छ। व्यभिचारी पुस्ताले चिन्ह खोज्दछ भन्दैछ। यो भनेको अर्थले त्यहाँ के हुँदैछ भने, ओहो चिन्ह खोज्यो भने त व्यभिचारी पुस्ता पो हुने रहेछ भन्ने कुरा मण्डलीमा गइरहेछ। तर होइन, के भनेको भने व्यभिचारी पुस्ताहरू चाहिँ फर्सीहरू थियो, तिनीहरूले पश्चाताप गरेको थिएन, येशूमाथि विश्वास गरेको थिएन, तर तिनीहरूले चाहिँ परीक्षा दिन खोजिरहेको। त्यसै कारण प्रभुले भन्नुभएको छ व्यभिचारी पुस्ताले चिन्ह खोज्दछ भनेको छ, तर त्यस्ताहरूलाई यूहन्नाका चिन्ह बाहेक अरू दिने छैन भनेको। त भने व्यभिचारी पुस्ताले त चिन्ह खोजिरहेको थियो भने अहिले क्रिस्चियन मण्डलीमा चिन्है खोज्दैन त। 2 घन्टा, 3 घन्टा, 4 घन्टा प्रार्थना गर्नुपर्छ भन्दैछ। त्यो त एउटा शारीरिक इमान इज्जत बढाउनुको लागि मात्रै हो। मण्डली हेर्दै फल्ना त वाउ यत्रो घन्टा प्रार्थना गर्ने, पुरा बढेको रहेछ आत्मामा भन्ने कुरा त भयो। तर आत्मिक क्षेत्रमा खोइ त फेरि अनन्तको योजनाको बारेमा त खोइ त, आत्माले दर्शनै देख्दैन, मण्डली देख्दैन त भने त्यसो नहोस् भन्न चाहन्छु। अब म तपाईँलाई यसै भनेर तपाईँको ब्याकबाइटिङ, तपाईँको पछि कुरा गरेर मैले छोडेको त होइन, तर तपाईँलाई प्रकाशमा निकाल्नुको लागि, पवित्र आत्माको भरपुरीमा निकाल्नुको लागि, पवित्र आत्माको अभिषेक भरि त पूर्ण गर्नको लागि, इङ्ग्लिसबाट भन्दो रहेछ anointing, Holy Spirit to anointing come down giving the यो पावर। त्यो पावर चाहिन्छ भने 1 केजी त पुरा गर्नु पऱ्यो नि। त त्यसै प्रकारले तपाईँ पवित्र आत्माले भरिएको तपाईँ चाहनुहुन्छ भने यसैले भन्ने के भन्नुभएको छ मत्ती 7:6 मलाई प्रभु प्रभु भन्ने कोही म चिन्दिनँ, जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्छ उसले नै स्वर्गमा प्रवेश गर्नेछ भन्छ। 21मा 22मा भनेको छ, कसलाई भनेको फेरि अन्य जातिलाई भनेको, 21मा भनेको छ अन्य जातिलाई भने जस्तो। तर 22मा भन्दाखेरि तिमीहरूको नाउँमा भूतहरू त पाएन, तिमीहरूको नाउँमा अगमबानी बोलेन, तिमीहरूको नाउँमा शक्तिशाली काम गरेन भनेछ। हामी खेच्छौँ येशूको नाउँमा शक्तिशाली प्रार्थना गरेर भूत खेच्छौँ, त प्रभुले हाम्रो नाउँमा काम गरिराख्नु भएको छ। त भने ऊ त 23मा गएर हेर्दाखेरि दुष्ट काम गर्ने हो, मदेखि दूर हो भनेको छ। यदि प्रभुदेखि दूर हुनु चाहनुहुन्छ भने केही नकटाउनु छ, तर होइन दूर होइन, नजिक हुन चाहन्छौँ, प्रभुको काखमा लडीबडी हुन चाहन्छौँ, प्रभुलाई देख्न चाहन्छौँ प्रार्थना दर्शनमा। यो नयाँ करारमा पनि यो समयमा 2026 पनि हामी देख्छौँ प्रभु यीशुलाई प्रार्थनामा कहिले न कहीँ कहिले न कहीँ उहाँ देखा पर्नुहुन्छ। 80 पल्टभन्दा बढ भयो मैले प्रभुलाई प्रार्थनामा कोही बेला सपनामा देखेको। अब यो कुरोमा म एउटा कुरा भन्छु, सपनामा डोर्याउनु हुने चाहिँ उहाँ नै येशू हुनुहुन्छ र पवित्र आत्मा हुनुहुन्छ। देखा पर्नुहुने येशू प्रभुको आत्मा प्राण लगेर देखाउनु हुने चाहिँ पवित्र आत्मा हो। पवित्र आत्मा हुनुहुन्छ, भित्र बस्नुहुन्छ, हाम्रो आत्मालाई निकालेर लगेर देखाउनुहुन्छ अनि प्रभु चाहिँ देखा पर्नुहुन्छ। त्यसो भएको पवित्र आत्मा र प्रभु येशूको आत्मा सँगै सँगै हुन्छ भनौँ, एउटा टर्चमा होइन टाँसिएको जस्तो हुन्छ भनौँ। अब गएमा बताउँछु म। 2013 का कुरा हो, जब म बेलुका अब म 11 बजी मात्रै सुतिन्थ्यो, खाना खाँदा खाँदा बेलुका 9 9:30सम्म हुन्थ्यो, प्रार्थना गर्दा गर्दा 11 बज्थ्यो। बिहान फेरि म छिटै उठेर 4 बजीतिर उठेर चियासिया खाएर हातमुख धोएर काममा जानुपर्थ्यो। म हाइड्रो प्रोजेक्ट कम्पनीमा थिएँ, यस्तो बिजुली बत्ती बनाउने कम्पनीमा थिएँ त्यतिखेर म 2013मा पाइप फिटर गर्थेँ टनलभित्र इन्डियामा। तब म बेलुका 12:30सम्म निन्द्रा लागेन, अनि म उठेर प्रभुसँग प्रार्थना गरेँ, घुँडा टेकेर प्रार्थना गरेँ, प्रभु मलाई मिठो निन्द्रा दिनुहोस्, म बिहान छिटो उठ्नुपर्छ, काममा जानुपर्छ भनेर प्रार्थना गरेको थिएँ। प्रार्थना गरेर सुतेँ। सुतेको 1:30 मलाई दर्शन दिनुभयो। कुन प्रकारको भने सपनामा मैले देखेँ। सपनामा त म त उठेर ओछ्यानमै उठेर पलङमा बसिराखेको रहेछ, अनि उता हेर्दाखेरि त येशू प्रभु आउँदैछ। जस्तो येशू प्रभुको फोटो छ, त्यो फोटोमा सेम भएकै लुगा छ, सेम कपाल छ, सेम ड्रेसअप छ, अग्लो छ, सेम। म त्यो आउँदै गरेको देखेँ। येशू प्रभु जस्तो छ त भनेर सोच्दै थिएँ म। सुई सुई नजिकमा आयो अनि आएर बाइबल खोल भन्यो। अनि मैले बाइबल खोलेँ। त्यो बाइबल चाहिँ फिलिपी 3 अध्याय पढ भनेर फर्केर जानुभयो। यति भनेर जानुभयो। अनि देखेपछि त म बिम्झेँ, अरे बाइबल पढ भन्ने त अरू कुरो त जानेको थिइनँ मैले। दुःखदायक म चाहिँ अलिकति सेवा सङ्गति साह्रै नभ्याउँथ्यो। म प्रवेश परदेशमा थिएँ। अनि र पनि अब महिनामा 2 दिन 2000 भए पनि सङ्गति गर्थेँ म। प्रचार गरेको गरेको थिएँ। मण्डलीबाट ट्याक्स पेपर ल्याउँदै बाँड्दै थिएँ। र प्रभु नै हो पक्कै पनि अब म पढ्छु भनेर पुरै पढेँ, नसुतिकन। त्यहाँदेखि सुतिनँ म। अनि त्यहाँदेखि उज्यालो पारेँ। अनि पढ्दाखेरि फिलिपी 3 अध्यायमा 6-7 जति मेरो निम्ति लाभदायक थियो त्यो म ख्रीष्टको निम्ति हानि नै ठाने भनेर लेखेको छ पावलले। त्यो कुरामा चाहिँ मैले चाहिँ संसारिक गीत, मैले क्रिस्चियन गीत भरिदेऊ भाइ भनेर मैले बजारमा लगेर दिएको थियो। क्रिस्चियन भाइ नै थियो, कम्प्युटरबाट क्रिस्चियन गीत भरिदेऊ न भाइ भनेर थियो। त्यतिखेर म युट्युबबाट चलाउनु जान्दैन, चलाउँदैन थिएँ इन्डियामा। कम्प्युटरबाट भरेर सुन्थेँ म गीत। त्यो भाइले होलसेलमा लगाइदिएछ फेरि हो। अब सेकुलर गीत, संसारिक सेकुलर गीत, क्रिस्चियन गीत सबै लगाइदियो। दाजु छानिरहनुलाई अब मलाई झम्बर हुन्छ, तपाईँले छान्नुहोस् न ल भनेर 100वटा हालिदिएको छु भन्थ्यो। अनि त्यो संसारको गीतहरू ट्याक्क डिलिट गरिसकेँ, भिडियो पनि हालिदिएको छ, भिडियो त्यो भिडियो सिडियो सबै डाउनलोड के अरे फ्याँकिसकेँ मैले। अनि भरे खालि क्रिस्चियन गीत मात्रै र अनि वचन मात्रै राखेँ मैले, राखेको थिएँ। अनि त्यति जति मेरो निम्ति लाभदायक थियो ख्रीष्टको निम्ति हानि ठाने भनेर त्यो पुरा भएको रहेछ भनेर म पनि खुसीले गदगदी भएँ। प्रभुले दर्शन दिनुभयो भने। तब भने यसै प्रकारले प्रभु सपनामा देखाउनुहुन्छ। जो अहिलेको बेलामा हामी क्रिस्चियनसँग प्रभु देखा पर्नुहुन्छ नि, उहाँ चाहिँ सत्य येशू हुनुहुन्छ। जो इजरायलमा प्रचार गरिनुभयो, क्रुसमा टाँगिनुभयो, मरिनुभयो, उठिनुभयो, स्वर्ग जानुभयो। अनि गएर उहाँ आत्मामा भएर, मान्छेको जस्तै आत्मामा भएर उहाँ देखा पर्न थाल्नुभयो। अनि उहाँ क्रुसमा बलि भएर हातबाट खुन बगाएको कुराहरू पनि मलाई देखाउनु भयो, शरीरबाट रगत बगाएको पनि देखाउनु भयो। त्यो चाहिँ प्रार्थनामा। त भने यसै प्रकारले प्रिय मण्डली हो, तपाईँहरूले प्रार्थनामा दर्शन देखाउनु, पवित्र आत्माले दर्शन देखाउनु कुरा चाहिँ तपाईँले भन्नुहोस् कि ममा पवित्र आत्मा हुनुहुन्छ। प्रार्थनामा मलाई निन्द्रा आउला जस्तो हुँदैछ, तर मलाई पवित्र आत्माले दर्शन दिनुहुन्छ। चाहे दुष्ट आत्मा बोकेको होस्, दुष्ट आत्माले सपना दिन आँटेको होस्, चाहे पवित्र आत्माले होस्, देख्नु त होस् न। जब देखिन्छ, के देखिन्छ, त्यहाँपछि थाहा हुन्छ कि यो चाहिँ प्रभुको रहेछ भनेर, अनि यो चाहिँ प्रभुको होइन रहेछ भनेर। तब दुष्ट आत्मा, भूत आत्मा बोकेको छ व्यक्तिले, उसले प्रार्थनामा दर्शन देख्छ, उसले पनि दर्शन देख्दैछ, मैले भेटाएको छु। उसलाई चाहिँ के देखायो भने एक भाइको लागि विवाह, मग्नी विवाह गर्नुको लागि प्रार्थना गरेको थियो अरे। त उसले त के थियो अरे, दारा यति यति लामो पलाएको, अनुहार काचक किचेक भएको, अनुहार फाटी गएको जस्तो के जम्लुङ झुम्लुङ भएको देखा अरे भनेर भन्यो मलाई। मसँग बात भयो, हरेको कुरो होइन, यो अहिले लगभग 1 वर्ष बित्दैछ। ए बहिनी, तिमीले दर्शन त राम्रो देखेछौ, तर कतापट्टिको दर्शन रे तिमीलाई थाहा छ यो दर्शन?
पवित्र आत्माले देखाउनु भएको दर्शनमा त त्यस्तो त होइन त, जस्तो मान्छेको रूप छ त्यस्तै देखाउँछ, हामीलाई पनि देखाएको। तर तिम्रो दर्शनमा देखाएको कुरा चाहिँ हामी उपलब्ध गर्दैनौँ, केही पनि भन्दैनौँ, उपलब्ध पनि गर्दैनौँ भनेर मैले छोडिदिएँ। अनि मैले फेरि अब यो कुरामा मैले यसो भन्नु पऱ्यो, अनि बहिनी तिमीले म एउटा कुरा भन्छु, रिसाए तिम्रो खुसी हो, नरिसाए तिम्रो खुसी हो। म अमेरिकाबाट त नेपालको बहिनीलाई सोधेको मैले फोनमा, बहिनी तिमीले चुवा चाहिँ खाँदो रहेछ हो भने अगमबानी हो यो, उसले खान्छ खाँदैन मलाई थाहा छैन। बहिनी तिमीले चुवा चाहिँ खाँदो रहेछ, खान्छ खाँदैन भन त भनेको, खान्छु नि दाजु भनेर भने। ए ल ठिक छ, अब तिमी प्रभुमा बढ्ने इच्छा छ कि छैन भनेको, बढ्ने इच्छा त छ तर खै के गर्नु भने। ल त्यसो भने तिमीले थाम्न सक्दैन ल त्यतिको होस् भने, किनकि त्यो बहिनीले अरू अरू कुरा चाहिँ अलिक इन्कार गर्दै थियो, त्यसले गर्दा बहिनी बढ्दैन रहेछ भन्नु मलाई थाहा भएर छोड्नुपर्छ भने मैले। त भने मेरै दिदीले पनि भनेको थियो, के भन्यो उहाँले 2021 को कुरा हो, बेलुका प्रार्थना गरिरहँदाखेरि छोरीको पेटमा छोरी छ भनेर, तर डक्टरले भनेको छ र छोरा छ भनेको छ अरे। त्यो कुरा उहाँले बुझ्नु पाएको थिएन रहेछ, सुनेको थिएन रहेछ, तर प्रार्थनामा प्रभुले छोरी हुन्छ भनेर भने। अनि छोरीले भनेछ, अनि छोरी तिम्रो पेटमा त छोरी छ भन्दैछ त मलाई प्रार्थनामा प्रभुले भने। होइन आमा, डक्टरले भनेको छोरा हुन्छ भनेको छ भने। अब त्यहाँ अलिकति कोचङ्गल हुन आँटेछ कि डक्टरको कुरा फेल त हुँदैन, मिसिनले डिग्री लगाएर हेरेको हुन्छ। अब होइन भन्नु प्रभुले प्रार्थनामा भनेको हो भने त डक्टरको कुरा र यो त मिलेन फेरि दर्शनको कुरा त्यो भएछ। अनि दिदीले मलाई भोलिपल्ट फोन गरे, भाइ प्रार्थनामा मैले दर्शनमा बोलेको प्रभु बोलेको मैले सुनेँ, तिम्रो छोरीको पेटमा छोरी छ भन्ने सुनेँ, तर डक्टरले भन्छ छोरा छ भनेर भने रे, यो मिल्दैन रहेछ त भनेर भने। म त एक्सपिरियन्स भएको छु नि त, अब प्रार्थना गरिरहनु पनि पर्दैन। अनि मैले दिदीलाई भने, दिदी तपाईँले सुँगुर खाँदैछ नि होइन भने, यो त 21 को कुरा फेरि पहिलाको, सुँगुर खाँदैछ नि होइन भनेको, खाँदैछु नि भने। तपाईँ यस्तो चिन्हको कुराहरू प्रार्थनामा तपाईँ प्रभुले बोलेको कुरा सुन्न चाहनुहुन्छ, साँचो पुरा भएको बोलेको वचन सुनेको वचन पुरा भएको तपाईँ चाहनुहुन्छ भने सुँगुर नखानुहोस्। सुँगुर खाएर दर्शन कहिले मिल्दैन, किनकि संसारका आत्मा हो सुँगुर भनेको, अनि त्यसले गडबडाइदिन्छ, सबै मण्डलीमा उथुल पुथुल पारिदिन्छ, झुट्टा अगमबानी मिला पुर्याइदिन्छ। भन्नु के गर्दा त्यसो भने यदि प्रभुमा आत्मामा बढेको तिमी चाहन्छौ, रोगी बिरामीले निको भएको तिमी चाहन्छौ, प्रार्थना गर्दा निको भएको चाहन्छौ भने र दर्शनमा सुन्यो प्रभुको आवाज मिलेको तपाईँ चाहनुहुन्छ भने तपाईँले नखानु बेस छ। तर दर्शनको कुरा फलो गर्नुहुन्न, चङ्गाइ मैले प्रार्थना गर्दा चङ्गाइ होस् भनेर पनि तपाईँ चाहनुहुन्न भने खाइरहँदा पनि ठिकै छ, दर्शन कुरा नगर्नु। भनेको त्यसरी त कहाँ हुन्छ त, म अब प्रार्थनामा प्रभु बोलेको म चाहन्छु भन्नु होला। त्यसो भने तपाईँले सुँगुर कहिले खाने कहिले नखाने होइन, कहिले पनि नखाने प्रतिज्ञा गर्नुहोस् प्रभुसँग, प्रभुसँग प्रतिज्ञा गर्नुहोस्। वचन यहाँ यहाँ छ, पढ्नुहोस्, बुझ्नुहोस्। अनि भनेको नानाले चट्टै खान छोड्छु म अब चाहिँ भनेर प्रतिज्ञा गरिहाल्नुपर्छ। उहाँले प्रार्थना गर्नुभएछ र भोलिपल्ट फेरि बेलुका प्रार्थनामा सुनेछ प्रभुको आवाज, तिम्रो छोरीको पेटमा छोरा छ, ए होइन सरी, त्यो बेलामा चाहिँ अर्को आवाज दिएछ, तिम्रो सन्तानमा ए तिम्रो परिवारमा छोरा होइन सरी, तिम्रो सन्तानमा तिम्रो परिवारमा सन्तान आउँदैछ भनेको सुन्दैछ फेरि। अनि त्यो पनि मलाई फेरि भन्नुभयो फोन गरेर, आज चाहिँ मैले तिम्रो परिवारमा सन्तान आउँदैछ भनेर सुने, यो चाहिँ कस्तो हो भाइ भन्यो भने।
मैले भने त्यसो हो भने पवित्र आत्मासँग प्रार्थना गरेर तिमीले पनि, म मनमनमा प्रार्थना गर्छु। अलिकति अन्य भाषा पनि बोल्नुपर्छ हामीले, र बोल्यौँ मैले। अनि अब पवित्र आत्माले दिनुभएको प्रकाश चाहिँ मेरो चाहिँ यो प्रकारको छ। तिम्रो घरमा सन्तानमा, घरमा त छैन मलाई थाहा छ, तर तिम्रो सन्तान भेनाको सन्तानमा चाहिँ विवाह भएको नानीहरू नभएको परिवारहरू छ होला। अब तिनीहरूलाई गएर सोध, तिमीहरूको पेटमा सन्तान आउँदैछ भनेर त्यति भनिराख र केही दिन पर्ख र त्यसपछि डक्टर चेकअप गरेपछि थाहा पाउँछ र छोराहरूको जीवनमा सन्तान आउँदैछ भने चाहिँ बुहारीहरू डेलिभरी हुनेवाला छ र प्रभुले सन्तान दिँदै हुनुहुन्छ उनीहरूलाई त विश्वास गर्नुभयो भने आज छिटो हुन्छ या ढिलो छिटो हुन्छ, तर सन्तान चाहिँ आउँदैछ भनेर भनेको। त्यसो त मेरो बुहारीले नानी होस् भनेर प्रार्थना गरिदेऊ न बढी भन्दैछ नि भनेर भन्दैछ। तपाईँ उता प्रार्थना गर्नु, नानी होस् भनेर प्रार्थना गरिदियो भन्दैछ, यो त प्रभुले सन्तान आउँदैछ भन्दैछ। तैपनि प्रभु येशूको अनुग्रहमा चाहिँ मिल्छ क्या, पवित्र आत्मा र प्रभु येशूको आत्माको सहायतामा। यस प्रकारले प्रियजनहरू, अगमबानीको कुराहरू मिल्नुलाई भोलिको दिनमा के हुन्छ आजै देखाउनुहुन्छ उहाँले, सेलाएर होइन। संसारको आत्माले चाहिँ भइसकेको कुराहरू देखाउँछ, काम भइसक्यो पछाडि देखाउँछ, तर प्रभु येशूको आत्मा र पवित्र आत्माले चाहिँ भोलि हुनु छ आज देखाउनुहुन्छ। त्यसै प्रकारले तपाईँले सही बुझ्नुहोस्। प्रार्थनामा तपाईँले आँखामा निन्द्रा आयो भने त्यतिकै तपाईँ प्रशंसा गरिरहनुहोस्, प्रशंसा गरिरहनुहोस्, फट आँखाको झिमिकमा तपाईँलाई दर्शन देखाइदिन्छ। कोही मण्डली देखाउँछ, कोही ज्योति देखाउँछ, पवित्र आत्माको आगो देखाउँछ, स्वर्ग खुलेको देखाउँछ। एकैचोटि त्यो सबै त होइन, कहीँ न कहीँ एउटा एउटा गरेर देखाउनुहुन्छ। त्यो मण्डलीमा कसैको हात दुख्दैछ, कसैको खुट्टा दुख्दैछ, के दुख्दैछ, फट्ट देखाइदिनुहुन्छ। अनि देखाएपछि प्रार्थना गरिदिनुहोस्, निको हुन्छ। तैपनि यो साँचो र सत्य अगमबानी तपाईँले जान्नु आवश्यकता छ। कारण किन? शरीरको मृत्युपछि शरीर आत्माद्वारा स्वर्ग जानुको लागि। र अर्को भागमा भन्नुपर्दाखेरि अब किन सुँगुरको कुरा गरियो भन्दाखेरि परमप्रभु परमेश्वर स्वर्गको परमेश्वरले चाहिँ पहिल्यै थाहा थियो कि मेरो इजरायली जनहरू चाहिँ पवित्र हुनुपर्छ भनेर, म त्यहाँ गएर सङ्गति गर्नुपर्छ र त्यहाँ पवित्र भयो भने म सङ्गति गर्न सक्छु भनेर उहाँलाई थाहा थियो। र लेबी 11मा उहाँले बोल्नुभएको छ। अब वचन सुन्नुहोस्, लेबी 11:1, 2, 3मा भनेको छ, गएर इजरायलले गएर भनिदेऊ यो नखानु भनेर। 7मा भनेको छ सुँगुर अशुद्ध भनेको छ। 8, 9, 10 कति भन्छ, उग्राउँछ, खुर चिरेको छ र पनि नखाऊ भनेको छ। त्यो भैँसी रहेछ, मैले थाहा पाएँ, भेटाएँ। हिलोमा सुत्छ, हिलोमा सुत्ने जति नखाऊ भनेको छ परमेश्वरले। 47मा गएर हेर्नुहोस्, चिनेर खाऊ भनेको छ। हिलोमा सुत्ने जति रहेछ नखानु भनेको, खेल्ने जति। 44मा म परमप्रभु परमेश्वर म पवित्र छु, तिमीहरू पवित्र हौ भनेको छ। यर्मिया 29:11मा भनेको छ, नकोस्नेको लागि होइन मैले योजना बनाएको तिमीहरूको लागि भनेको छ। 12मा भनेको छ, तिमीहरूले सारा हृदयले प्रार्थना गरेर मलाई पाउनेछौ भनेको छ। 13मा भनेको छ, सारा हृदयले खोजेर मलाई पाउनेछौ भनेको छ। त्यसको लागि पो त मलाई पवित्र हुनु भनेको छ। अरे ब्राह्मणहरूले बाहुन, हिन्दीमा चाहिँ ब्राह्मण भन्छ है, त्यसले गर्दा मेरो मुख गडबडी छ। बाहुन छेत्रीले त खाँदैन उहिलेको छेत्री ब्राह्मणहरूले भने, अब त्योभन्दा पवित्र जाति होइन र क्रिस्चियन भनेको। क्रिस्चियन जसले प्रभु येशू र परमेश्वरमा विश्वास गरेर तिनीहरू पवित्र जाति हो। अनि पवित्र जातिले त्यो नखानु भनेको छ। अब उत्पत्ति 7:5 5-6 देखि पढेर जाँदाखेरि नुहाको समयमा शुद्ध र अशुद्ध प्राणीहरू जहाजमा हालियो भने शुद्ध र अशुद्ध कुरा गरेको छ। अब यो त यशायाहको 66मा गएर हेऱ्यो भने जो मेरो वचनमा काम छ त्यसलाई म आदर गर्नेछु भने, यदि तपाईँ परमेश्वरले आदर गरेको चाहनुहुन्छ भने त्यो नखानु मात्रै होस् त, तपाईँलाई कर त लाउँदिनँ। शरीरमा डोर्याएर त हामीले सही काममा पुर्याउन सकिँदैन कसैलाई भने आत्मामा डोर्याएर कसरी पुर्याउन सक्दैन? त्यसले गर्दा तपाईँलाई उचित लाग्छ नखानुहोस्, लाग्दैन उचित खानुहोस्, त्यो त तपाईँको ठाउँमा। एउटा मेरो दया माया मात्रै हो प्रभु यीशुको अनुग्रहद्वारा। र यदि आदर गरेको चाहन्छ भने नखानु राम्रो हो। मत्ती 7:6 प्रभुले के भन्छ, तिमीहरूको जे पवित्र छ कुकुरलाई नदेऊ भनेको छ। आज क्रिस्चियनजनले पवित्र चाहिँ कुकुरलाई दिएको कारणले गर्दा मण्डलीमा पवित्र आत्माको कामहरू भइरहेको छैन, चङ्गाइको काम भइरहेको छैन, दर्शनको कामहरू भइरहेको छैन। त्यस कारणले गर्दाखेरि त्यहाँ भनेको छ तिमीहरूको मोतीहरू सुँगुर अगाडि नफाल भनेको छ, टोक्ला र हमला गर्ला मार्ला भनेको छ, खानु भनेको छैन। एउटा कुरो मलाई याद आयो, के याद आयो भने विश्वासी जनहरूले भनेको थियो अरे, एकजना मेरै भान्जोलाई भनेको थियो अरे उहाँले, क्रिस्चियनले त सुँगुर खानु हुँदैन त भन्दाखेरि किन खानु हुँदैन, नयाँ करारमा त्यसको भेद छैन भनेर। अब नयाँ करारमा सुँगुर खानुलाई भेद छैन भनेर तपाईँ भन्नुहुन्छ भने अब कस्तो हो त हेर्नुहोस्। मत्ती 8 अध्यायमा गएर पढ्नुहोस् त, त्यो एउटा च्यान हुँदै घुमिहिँड्ने एउटा च्यात्थर चित्थर पारेको बिमारीलाई प्रभु यीशुले निको पार्नुभयो। त निको पार्दा अशुद्ध आत्मा बोलेको छ कि हामीलाई सताउनु किन आउनुभएको तपाईँ भनेको छ। यदि हामीलाई निकाल्न चाहनुहुन्छ भने हामीलाई ऊ त्यो सुँगुरहरूमा पस्नु देऊ भनेको छ। अनि जाऊ भनेर अधिकार दिएछ, गएर गाडो सुँगुरमा पस्यो अनि सुँगुरै बौलाएर सबै खोलामा पसेर मऱ्यो भनेको छ। अब सुँगुर अशुद्ध हो भने त्यो अशुद्ध आत्मा गएर सुँगुरमा नपस्नु पर्ने हो, होइन त? भनेदेखि त्यो सुँगुर पनि के अरे पवित्र अशुद्ध आत्मा पनि अशुद्धै हो, सुँगुर पनि अशुद्धै हो। दियावाला नमरेसम्म सर्प हो, त्यो मरेपछि शरीर मऱ्यो, उसको प्राण छ, त्यो चाहिँ दियावाला हो। अहिले हामी दर्शनमा देख्दाखेरि मण्डलीलाई कभर गरिरहेको छ त्यसले। र म कुनै मण्डलीमा त्यहाँ गवाईको लागि जाउँ कि भनेर म विचार गरेर प्रार्थना गरिसक्दाखेरि पवित्र आत्मा लगेर देखाउँछ त्यो बाटो कस्तो छ, वाइ कस्तो छ त त्यो भनेर लगेर देखाउँदाखेरि नि त्यो मण्डलीको घर जाने, चर्चमा जाने बाटोमा चाहिँ सर्प दियाबलसले बाटो ढुकिरहेको छ। यसरी आएपछि यता म आयो भने यता ठोङ्नु होला है, अनि त्यो टक्क देखाउँछ, देखाएपछि सक्यो, त्यहाँदेखि जाने इच्छा पिट्टिकै गर्नुहुन्न पवित्र आत्माले। आज दियावाला बाटो ढुकिरहेछ मण्डलीहरूको। किन? एउटा कुरा पनि म भन्छु यहाँ, के कुरा भन्छु भने मण्डलीले पाप नचिनेको कारणले कहाँबाट पाप उब्जिँदैछ? प्रभुले ग्रहण गरेर पाप त निमटेको थियो, तर फेरि पाप उब्जिएको थाहै छैन। मण्डली के गर्छ? जवानहरू भागेर विवाह गर्छ, भागेर विवाह गर्छ। अनि गरेपछि अनि पार्टी खुवाउने मण्डलीमा बिहे गर्ने भन्छ, होइन, गरेको राम्रो हो। अनि त्यसपछि अगुवाजनले के गर्छ भने यहाँ छैन, एउटा पास्टरले भन्थ्यो यहाँ देखाइरहेको थियो, यहाँ छैन, त्यस्तो होला नि त। अब विवाह चाहिँ राम्रोसँगले गरिदिन्छ, पार्टी सार्टी पनि मजाले खाइदिन्छ, तर पाप निमट्दैन। पाप निमट्नको लागि के गर्नुपर्छ? विवाहको दिन तिनीहरूलाई भागेर विवाह गर्नलाई चाहिँ 2 घन्टा ए 2 घन्टा सरी 2 मिनट मात्रै भए पनि घुँडा टेकाएर त्यहाँनिर वचन बोलिदियो पनि हुन्छ नि, गर्दैन, सरम हुन्छ भनेर छोडिदिन्छ। बिहे चाहिँ मजाले गरिदिन्छ, मजाले पार्टी खान्छ, मजाले खाएर पेट अगायो, राम्रो भयो, सन्तुष्टि भएन, फलामा बिहे खाइयो। आत्मा घुमेको कता, बाटो बाटोमा लडेको, त्यो विचार गरेर विवाह गरेको, पश्चाताप नगरेको केटाकेटीको आत्माहरू त भुइँमा बेर्ल्याङ्गै लडिरहेको वचनले देखाउँछ। अनि त्यसले गर्दाखेरि प्रभु येशू रुँदै गर्नुभएको, आँसु झार्दै गरेको देखाउनु भयो। अब म के गर्नु त्यो ठाउँमा गएर? अगुवालाई सल्लाह दिउँ, मान्दैन, सुन्दै मान्दैन। म त सल्लाह दिन चाहन्छु मण्डलीमा कसैको छेउमा नभनिकन लाजमा नपारेर व्यक्तिगत भेटेर सल्लाह दिनु म चाहन्छु, तर मान्दैन। घरमा आउँछु भन्दा समय छैन भन्छ, चर्चमा भेटौँ भन्दा समय छैन भन्छ। अनि यसै प्रकारले नरकमा धेरै सङ्ख्या बढ्नु परेको कारण चाहिँ त्यो हो। 2 मिनट घुँडा टेक्दा दिएवाला काम सकिहाल्थ्यो नि। त्यस कारणले गर्दा सही हो होइन तपाईँ आफै बुझ्नुहोस्। र भने र मण्डलीको अगुवाहरूले, पास्टर जनहरूले जान्नुहोस् कि भागेर विवाह गर्यो, जोडी त बाँधिहाल्यो, घरमा ल्यायो, बुढी ल्यायो, अनि उनीहरूले मण्डली बिहे गरेर पार्टी खुवाउँछु भन्छ भने त्यो स्वाभाविक कुरा हो, राम्रो कुरा हो। तर के गर्नु पर्यो भन्दा विवाह गर्ने दिनमा चाहिँ एकै मिनट भए पनि घुँडा टेकाएर उनीहरूलाई बोल्नु लगाइरहनु परेन नि त। जे गल्ती थियो भने पनि थिएन भने पनि यसै ठाउँमा छ र यो कुरालाई प्रभुले क्षमा दिनुहुनेछ र दुईजनाले पश्चाताप गरेको छ भनेर विवाह गरिदिनुहोस्। दिएवाला काम खतम, घुँडा टेकिसक्यो त खतम। त्यस प्रकारले विवाह गरिदिनु तपाईँले। म यो सबै कुरा बताएको कुरा मैले देखेको छु, मेरो आत्मा बाँचेको छ, बाँचेको आत्मालाई पवित्र आत्माले देखाउनु भएको छ, अनि जानेको छ, बुझेको छु, अनि भन्दछु। त भने तपाईँले सुँगुर र भैँसी नखानुहोस् त। तपाईँले किन अगमवक्ता चाहियो, किन दर्शन देख्ने व्यक्ति चाहियो? तपाईँ आफैले देख्नुहुनेछ। तपाईँले 2 घन्टा प्रार्थना गरिरहनु पर्दैन, राम्रोसँगले तपाईँले आधी घन्टा प्रार्थना गर्नुभयो भने स्वर्ग खोलेको देख्नुहुनेछ, मण्डली देख्नुहुनेछ, रोगी बिरामी देख्नुहुनेछ। तपाईँको आत्माले, पवित्र आत्माले डोर्याएर देखाउनुहुन्छ। अनि अगमबानी त्यो कति मिठो आउँछ। कसै मण्डलीको हात दुखिरहेको, कक्रिरहेको तपाईँ देख्नुभयो भने तपाईँको यो हात दुखेको छ है, हो होइन भन्दाखेरि करेक्ट करेक्ट मिल्छ। तर पहिला एक्सपिरियन्स हुनु खाँचो छ, आफूले मिलाउन, बुझ्न, केलाउन खाँचो पर्छ। र भन्दै तपाईँले त्यो दुईवटा कुरा नखानुहोस्। प्रकाशित 3:7 वचन हेर्दा जो सत्य छ, जो पवित्र छ भनेर सत्य र पवित्र मण्डली खोज्दैछ अहिले जनहरू। जो पवित्र र सत्यता भएर खडा हुन्छ नि, प्रार्थना गर्छ नि, परमेश्वरले भन्नुभएको छ यो नखाऊ भनेको कुरा नखाएर पवित्र भएर तयार भएर प्रार्थना गर्छ नि, उसै व्यक्तिलाई पवित्र आत्मा उतारिदिइहाल्नुहुन्छ छिनको छिनमा। त भने परमेश्वरको महिमा, प्रभु येशूको महिमा तपाईँलाई भएको होस्। यो कुरामा तपाईँले जिज्ञासा लाग्छ होला कि यो समयमा पवित्र आत्मा दिने परमेश्वर होइन भन्दाखेरि तपाईँलाई जिज्ञासा लाग्छ होला। मत्ती 6:17-18 वचन पढ्नुहोस्। तिमीहरूको प्रार्थनामा देख्नुहुने, गुप्तमा रहनुहुने पिताले तिमीहरूलाई यिनमा अघि नै दिइसकेको छ भन्नुहोस्। गुप्तमा रहनुहुने, उहाँ गुप्तमा रहेर सेवा लिनुहुन्छ उहाँले र काम गर्नुहुने चाहिँ प्रभु येशूको आत्मा। किन नयाँ करारमा खालि परमेश्वरले पवित्र आत्मा दिन्छ, परमेश्वरले अगमवाणी दिन्छ, परमेश्वरले शक्ति दिन्छ भन्ने मात्रै छ नि, प्रभु येशूको नाउँ मात्रै आउँछ। त्यसले गर्दा यूहन्ना 15:7 भन, यदि तिमीहरू ममा रह्यो भने र म तिमीहरूमा रह्यो, मेरो वचन तिमीहरूमा रह्यो भने जे इच्छा लाग्छ माग भनेको छ। शक्ति दिनुलाई उहाँले भन्दै हुनुहुन्छ भने यो व्यर्थ हो त। 14:16-17 गएर हेर्नुहोस् त, माग, पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गरिदिनेछु भन्दै हुनुहुन्छ। फेरि गरिदिने हो होइन। तपाईँले यो वचनहरू क्लेम गरेर उपवास बसेर प्रार्थना गर्नुहोस्, पढ्नुहोस्, क्लेम गर्नुहोस्, प्रार्थना गर्नुहोस्। प्रेरित 1:2 अध्याय पढ्नुहोस्, प्रार्थना गर्नुहोस्। त्यो दुईवटा मासु छोड्नुहोस् त। तपाईँको जीवनमा पवित्र आत्मा उत्रिन्छ उत्रिँदैन त्यहाँदेखि मलाई भन्नुहोस्, मलाई कन्ट्याक्ट गर्नुहोस्। म मेसेन्जरमा पनि हालिदिन्छु, के अरे उसमा फेसबुकमा पनि हालिदिन्छु। फेसबुक मैले चलाउनु इच्छित थिएन, तर अलिक दिन गवाईको लागि मैले राखेको हो। तर बोक्ने मोबाइलमा राख्दिनँ, फाल्टै मोबाइलमा राख्छु। र भन्दा अहिले चाहिँ एक दुईजना मिलाउनलाई छ मसँग बोक्ने मोबाइलमा, युट्युब छैन, फेसबुक मात्रै छ, तर त्यो पनि म डिलिट गर्ने हो। त भन्दै तपाईँको मण्डलीमा प्रशस्त आशिष र अनुग्रह भर्न सकेको होस्, शक्तिशाली चङ्गाई सेवा भएको होस्, प्रभु येशूको अनुग्रह प्रशस्तै होस् र प्रार्थना गर्दाखेरि चिन्ह देख्ने व्यक्ति हुन सकेको होस्। पवित्र आत्मा उर्लिएर आउनुहुनेछ। प्रेरित 10 अध्यायमा गएर हेर्नुहोस्, पत्रुसले बात गर्दा गर्दा अन्य जातिमाथि पनि पवित्र आत्मा उत्रेको थियो र अन्य भाषा बोल्न थालेको थियो भने यसबारेमा मैले अलिकति छोड्दैछु, फेरि म तपाईँलाई बताउँछु। मत्ती 3:11 हुनेछ। फेरि यूहन्नाले दिएको भए, म त तिमीहरू पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने शक्तिशाली हुन्छ, उहाँले पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ तिमीहरूलाई भनेको छ। त्यो भनेको अर्थ चाहिँ कहिले हो त भन्दाखेरि जब त्यो दुईवटा कुरा खानुहुन्न नि, अनि पछि तपाईँ बेलुका प्रार्थना गरिरहेको हुन्छ घुँडा टेकेर, त्यो बेलामा पवित्र आत्मा आउनु भएर तपाईँलाई अन्य भाषा दिनु सुरु गर्छ। अन्य भाषा रे बक र ब प प प प प प रे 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 भनेर प्रार्थना। तपाईँले बुझ्नु दरकार छैन। येशूले के भन्नुभयो त्यहीँनिर प्रेरित 1:4 कतिमा, पिताले तोक्नु भएका समय जान्ने तिमीहरूको काम होइन भनेको छ। यसको अर्थ पिताको अनुग्रहबाट आएका पवित्र आत्मा र प्रभु येशूको अनुग्रहबाट आएका पवित्र आत्माले दिनुभएका कुराहरू जान्न खाँचो पर्दैन। तर एउटा कुरा गर्नुपर्छ, स्वर्गमा आत्मा आत्माले प्रार्थना गर्दाखेरि हो त्यसो अन्य भाषा बोलेर प्रार्थना गरिरहेको मैले सुने, देखेँ, सुने, मेरो आत्माले, शरीरले होइन, र शरीरले बुझेँ। र म पनि पहिला क्वेसन मात्रै थिएँ, तर मैले त्यहाँ छोडेँ। मैले बुझ्ने ज्ञान दिनुहोस्, के भनिराखेको छौँ अन्य भाषामा बुझ्दिनँ भन्दाखेरि चाहिँ स्वर्गमा लगेर देखायो मलाई प्रार्थना गरिरहँदा। त भने अब यति मात्रै बुझ्नुहोस् कि झाँक्रीहरू फलाकेको जस्तो गरे पनि गएर फलाक्छ रहेछ, जुन चाहिँ भूत आत्मा बोकेको छ भने। त्यो एउटा आमा संसारै ईश्वरको नाम थियो, अनि प्रार्थनामा बस्दाखेरि अन्य भाषाबाट बोलिरहेको थियो। अरे म त अब भर्खर आएको नयाँ विश्वासी थिएँ त्यो मण्डलीमा, नेपालबाट आएदेखि आएको थिएँ। त्यहाँदेखि अब झाँक्री फलाएको जस्तो गर्छ होइन, कुन खालको फलाएको यो भनेर फेरि विचार गर्दै थिएँ म। विचार त कालो न कालो मुर्दुङ निस्केर गएको देखाएँ पवित्र आत्माको शक्तिले। उसको शरीरबाट कालो पानी चुहेको देखेँ, शरीरबाट होइन आत्माको शरीरबाट चाहिँ कालो पानी बगेको देखेँ मैले। र पछाडि उपवास बसेर प्रार्थना गरेको बेलामा त उसको शरीरबाट देखिहाल्यो कि कालो भूत निस्केर गएको देखाएँ। त्यसको अर्थ त्यो खालको प्रार्थना गर्दैछ, अन्य भाषा बोल्दैछ भने चाहिँ हुन्छ, जोसँग अभिषेक छ, जोसँग पवित्र आत्मा छ, उस व्यक्तिले उसलाई प्रार्थना गर्न खाँचो पर्छ। केही नभनिकन चुपचापसँगले तपाईँलाई प्रार्थना खाँचो छ, म प्रार्थना गरिदिन्छु भन्नुपर्छ। येशू प्रभु नाउँमा वचन क्लेम गरेर प्रार्थना गरिदिनु, छोड्छ त्यो खालको अन्य भाषा बोल्नु। तपाईँ अब दर्शनको कुरा गर्दाखेरि ओहो पवित्र आत्मा मान्नु नहुने छ, यस्तो दर्शन दिनु हुनेछ, यस्तो खालको भन्ने खालको होइन। पवित्र आत्मा इन्कार गऱ्यो भने अनन्त जीवनै छैन। सपनामा तपाईँ कति दुःख पारेर हेर्नुहुन्छ, भूत आत्माले खेदेको, कसैले कुट्नु खेदेको हो, त्यो आत्मा जो छ स्वर्ग जानुपर्छ, नभएदेखि अनन्त आगोमा जाने काम हो त्यो हो। तपाईँले यो सत्य अगमबानीको कुराहरू जान्ने बुझ्ने सक्ने ज्ञानहरू तपाईँले पाउनुभयो यो भिडियो गवाईबाट। तपाईँले सुन्नुहोस्, बुझ्नुहोस्, लिनुहोस्। लुका 10:16 वचन याद गर्नुहोस्। जसले तिमीहरूको वचन सुन्छ त्यसले तिमीहरूको कुरा सुन्छ त्यसले मेरो कुरा सुन्छ, जसले मेरो कुरा सुन्छ त्यसले मलाई पठाउनु हुने कुरा सुन्छ भने। यस कारण हामी स्वर्ग राज्य नरक देख्ने मण्डली सबै आत्मा दर्शनबाट देख्ने व्यक्ति परेको छौँ। त्यसले गर्दाखेरि हामी ठुलो भएर, म ठुलो भएर कुरा गरेको होइन, तपाईँलाई उत्साहित गर्न। शरीरको मृत्युपछि स्वर्ग जानको लागि जीवित छँदै तयारीमा बसोस्, सबै कुरा आत्माबाट सज्जित गर्नुहुन्छ भन्ने कुरा लिएर तपाईँलाई बताएको छु। सपनाको कुरा बताउँदा याकुबको छोरा योसेफलाई सपना दर्शन दिएर उहाँले 7 वर्षको अनिकालबाट बचाउनुको लागि परमेश्वरले बचाउनुको लागि तयार गर्दै हुनुहुन्थ्यो, अगमवक्तामा नियुक्त गर्दै हुनुहुन्थ्यो। उत्पत्ति 37 को 2 देखि 9 सम्म पढ्नुहोस् त। त्यो सपना दर्शन चाहिँ परमेश्वरलाई विश्वास नगर्नेहरूको बिचमा चाहिँ 7 वर्षको निकाल हुन्छ, तर परमेश्वरको विश्वास गर्नेहरूको बिचमा चाहिँ अन्नपानी प्रशस्त होस् र त्यो तयारी गर्नको लागि अगमवक्ता नियुक्त गरेको थियो उहाँले। तर दुईवटा दर्शन बताइसक्दा मिश्रमा लगेर बेच्यो। मिश्र देशको राजाले उसको गवाई सुनेर विश्वास गर्यो, रासन पानी भेला पार्यो, अनि 7 वर्षको अनिकालबाट बाँच्न सफल भयो मिश्र देशको राजा, कहिले परमेश्वरको नाउँ नपुकार्ने। अनि त्यो मिश्र देशको राजाले उहाँलाई प्रधानमन्त्री दियो नि, अनि खुसीले गदगदी भएर। तब पनि इजरायलको आशिष खोसिएर मिश्रमा पुग्यो। अगमवक्ता नयाँ करारमा प्रभु येशूले खडा गर्नुभएको अगमवक्ता बिचमा कहिले पनि यो हुने छैन, आशिष कमी हुने छैन। अब अगमवक्ता कसरी हो त भन्दाखेरि हेर्नुहोस् त, मत्ती 23:34 भने म अगमवक्ताहरू पठाउँछु, ज्ञानी ज्ञानी मानिसहरू पठाउँछु भनेको छ। मत्ती 7:15 त भनेको छ झुटो अगमवक्ता हुन्छ। हो, मैले अघि कुरा गरेँ नि, चुवाचे खान्छ नि झुटो अगमवक्ता ठहरिन्छ, उसले बोलेको सब अगमवाणी झुटै हुन्छ, मिल्दै मिल्दैन। अनि मण्डलीमा गज्याङ हुने चाहिँ कुरा चाहिँ त्यसो हो। त प्रभुले झुटो अगमवक्ता मात्रै भनेन नि, साँचो अगमवक्ता पनि पठाउँछु भन्दैछ फेरि मत्ती 23:34। त्यसको लागि तपाईँ 31बाट पढेर जानुहोस्। श्रापित हुनु र दण्डमा पर्नु कुन चाहिँ उचित हो? अगमवक्ताको सुन्नु। र अगुवा पास्टर जनरलले पनि दर्शन देखिनुपर्छ। परमेश्वरको राज्यको दर्शन नै नदेख्ने व्यक्ति चाहिँ ले कसरी स्वर्गले जानु पार्न सक्छ? यसरी भन्नुभएको छ यो लुका 14 अध्यायमा, जग त थाल्छ तर सिध्याउनु सक्दैन। यदि तपाईँले प्रार्थनामा दर्शन देख्नुहुन्न, सपनामा दर्शन, परमेश्वरको दर्शन, स्वर्गको दर्शन देख्नुहुन्न कहिले पनि भने त्यो वचन पुरा हुन्छ। जग त थाल्छ सिध्याउनु सक्दैन। धेरै विश्वासी आत्माहरू, प्राणहरू संसारमा अलबिल्ल भइरहेको, दफन गरेको ठाउँहरूमा अलबिल्ल भइरहेको, बङ्गला घरतिर बसेको कुराहरू देखाउनु भयो प्रभु येशूको आत्माले। त्यो के भएको? किन प्रभु त्यो आत्माहरू स्वर्ग नजानु सकेको? उठाउनुहुन्न तपाईँले भन्दाखेरि अशुद्ध खाएको कारणले भन्छ, अशुद्ध मासु खाएको कारणले भन्छ। अब अशुद्ध मासु त थियो, परमेश्वरले भन्नुभएको वचन रिसिभ नगरेपछि। तब पनि तपाईँको ठाउँमा त्यस्तो नहोस्। पेन्टिकोस्टल मण्डली हो, यो गवाई सुन्नुहुने जति तपाईँ खुसीले गदगदी हुनुहोस् कि हाम्रो अनन्त जीवन सिद्धत्व पार्नको लागि र प्रभु येशूलाई नराउनुको लागि, हाम्रो आत्मा स्वर्ग नर्कमा नजानुको लागि, हाम्रो जीवित शरीर जीवित छँदै हामी स्वर्ग खोलिएको देख्न हुनको लागि उहाँले बोलिदिनु भएको छ भनेर भन्नुहोस्। प्रभुलाई धन्यवाद दिनुहोस्, पवित्र आत्मालाई धन्यवाद दिनुहोस्। त भने म चाहन्छु प्रभु येशूलाई रुवाउने व्यक्ति नहोस्। प्रभु येशूको हृदयले भरिएको छ म र सबैलाई माया गर्छु र भने परमेश्वर पिता र येशू प्रभुको अनुग्रह, पवित्र आत्माको कृपा र अनुग्रह, सहायता, प्रेम, माया, धैर्य सधैँ तपाईँको बिचमा भइरहेको होस्। एउटा कुरा मलाई याद आयो फेरि, गलाती 5:22बाट पढेर जानुहोस्। पवित्र आत्मामा भलाइ, उचित, प्रेम, दया सबै त्यहाँ लेखिएको छ। मैले पनि त्यो वचन पढेरै म आत्मामा बढ्नु सकेको। त्यो वचनलाई रिसिभ गर्नुहोस्, पवित्र आत्मा माग्नुहोस्। नयाँ करारमा प्रभु येशूले दिनुहुने हो। लुका 11 अध्याय पढ्नुहोस् पवित्र आत्माको बारेमा, पिताको अनुग्रहद्वारा चाहिँ प्रभुले दिनुहुने हो र भन्दै तपाईँको जीवनमा भरिपूर्णता आशिषले भरोस्।
शक्तिशाली सँगै सेवा गर्ने मण्डली भएको होस्। प्रभु ईश्वर र परमेश्वरलाई पवित्र आत्मा महिमा भएको होस्। जय मसीह, आमेन। फेरि भेटौँला।